भयो नि होइन 98जी?
लगानी हो होइन, त्यो कम्पनीको मालिक हो होइन।
यो 98जी कता किन हरायो फेरि? के सोध्न थाल्नुभयो?
श्रीपेजको कम्पनी खोज्दैछु क्या।
हाम्रो प्रोफिट भाइलाई कसले ब्लक गरेछ यहाँ यो रुममा आउन नमिल्ने गरी? के हो कुरो? यहाँ मलाई फोन गरेको थियो भाइले, भर्खर फोन गरेको थियो, त्यही भएर म हराएँ यहाँ।
बलकै त होला नि।
यस्तो चाहिँ नगरौँ है, प्रोफिट भाइलाई बन्द चाहिँ गर्ने काम नगरौँ है।
बलकै त होइन होला। कोसँग त्यस्तो बल्ल गर्ने?
यी मलाई फोन गरेको गरेछ, एकैछिन ल म फेरि कुरा गरेर आइहालेँ।
एलेक्सी एचडिसिएलपी त दोस्ती दुईजनै अब गेम गेम हुन्।
होइन होला, प्रफिटलाई कसले ब्लक गर्ने हो?
ल अब नझारमा आउन मिल्छ, ल भयो सिद्धियो।
एचडिसिएलपी के अरे, एचडिसिएलपी रहेछ यार, बल्ल गरे थाहा भइसक्यो। अब खै आज फेरि राम्रो पर्ने भयो यार, मजा आउने भयो त।
होइन होइन, मैले शङ्का मान्छे झारे आउन मिल्छ मिल्दैन हेर्दा।
त्यो भए ठिक छ।
न्युट्री आउनु हो प्रफिट भाइ भनेको। प्रफिट भाइलाई ब्लक गरेको छैन होला कसैले। प्रफिट भाइका नाटक धेरै हुन्छन्, बुझ्न गाह्रो छ फेरि।
त्यो पनि हो अब।
केटोले ब्लकै नगरी नि मलाई ब्लक गर्यो भन्न सक्छ नि फेरि।
अर्को रुममा बसेर होइन त्यहाँ मान्छे भिडाउनलाई।
गुन्डालाई त ब्लक त गर्न पर्दैन खास।
गुन्डा त गुन्डै हो तर।
भाइ आउन पाएन, भाइ आउन पाएन, के हो यस्तो तालले?
के हो तपाईँ किन आर्थिक चौतारी देखाउँदैन?
ऊ।
त्यही त हावा मान्छे यहाँ। अब मन्जिलजीले गर्दैन, मैले गर्ने कुरो भएन, एलेक्स दाइले कसैलाई गर्नु हुँदैन, श्री पेजले गर्ने कुरो भएन।
मैले त्यो के अरे, मैले त्यो एकजना त्यो के अरे बाल बिनाको
कान्छोमाथि शङ्का आयो, के हो कुरो?
उसलाई झारिसिया छ।
मन्त्रीलाई त गरेको छैन, अरूलाई किन गर्नु त अनि?
ऊ तपाईँले गेस गर्ने मान्छे झारिसिया छ क्या। त्यसो भए तपाईँ
प्रभु म लिङ्क हालिदिन्छु, लिङ्कबाट आऊ है।
ल उसले श्री पेजले लिङ्क हालिदिन्छ, ल त्यहाँबाट आउनु ल।
मलाई हप्ताको हप्ता लभ लेटर पठाउने मान्छेलाई त ब्लक गरे छैन मैले अब।
गर्नु हुँदैन त्यो एकै अब त्यो।
तर त्यो उसलाई गरेको छु है मैले ब्लक थिएँ त्यो बन्टु भन्नेलाई। त्यो बन्टु भन्नेलाई मैले ब्लक गरेको छु, तर त्यो फेरि कसरी आउँछ म त्यो कुरा बुझेको छैन कि फेरि यार।
भन्नु। नयाँ आइडी खोल्छ नि त उसले त, नयाँ खोजिरहन्छ होला नयाँहरू, अनि आइहाल्छ नि।
हुन्छ।
खोइ।
पुरानो।
मेरो लिस्टमा त एकजना पनि ब्लकमा छैन, एकजना पनि छैन है।
बल्ल गर्नु हुँदैन, बल्ल गरेर अलिकति अब पब्लिक बनाउनु हो होइन। चित्त नबुझाउनु बरु एकछिन रन्का बिहे हुन्छ होइन। बल्ल गर्नु मजा आउँदैन।
त्यही त, बेकारमा।
ए दाइ, ल एकचोटि रुम इन्ड गरिदिउँ न त, मिलेन कि मिलेन भन्दैछ भाइले। ल ल नयाँ खोल्नुला नि त। के छ मन्जिल दाइ?
क्यापिटल दरबार खोल्ने हो।
अँ, उता अर्को खोलौँ न त क्यापिटल दरबार।
ठिकै छ, जुन खोल्दा नि हुन्छ, खोल्न सबैलाई समेटौँ नि त, के भयो र।
ल म क्यापिटल दरबार खोल्ने, यो बन्द गरेर
मलाई त
ल ल, उता क्यापिटल
है।
केही छैन अब।
दरबार खोल्नु न त। ल।
ल यो बन्द गरेँ मैले।
ल मैले इन्ड हानिदिएँ है दाइ।
बजार पढे सबलाई
कुरो कुरा त्यस्तै हो होइन रोहित भाइ।
हेर्नुहोस्, मैले झार्ने भनेको त्यही हो, मान्छे तल झारिदिन्छु हेर्नुहोस्।
भन्ने।
तिम्रो दुईटा कुरा छन् होइन, भन्न मिल्दैन।
बजार नजाने नि मान्छे चाहिँ तल जाने होइन।
तिमीले झार्ने भने दुईटा कुरा छन् होइन, त्यो बोल्न मिल्दैन। तर त्यो ऊ चाहिँ डिपी चाहिँ चेन्ज गर क्या भाइ।
छाडा नबोल्नु नि यार मन्जिलजी यार, छाडा गर्छ नि।
यो डिपी चेन्ज, डिपीले गर्दा तिमीलाई बल्ल ठोके हुन् ल।
हो, यो भएन, यो चाहिँ कति भएन यार, यो डिपी नै मन परेन यार।
यस्तो यार, के
मलाई चित्त बुझाएन,
यसो हुन्छ नि।
हो यार, यस्तो साथीहरूले आएको यार।
मैले भन्ने ल भाइ चेन्ज गर ल। बरु जेसुकै राख होइन,
पर्फिट भाइ जतिको मान्छेले चाहिँ यो डिपी सुहाएन ल।
जेसुकै राख, डिपी नराखेर भए तिमी अनि आफै न्यु खोज्दै हिँड्छौ अनि मान्छेले दिइहाल्छ नि त।
होइन होइन, यो प्रफिटले मैले ब्लक गरेँ जस्तो लाग्यो क्या। मलाई त तल झारिदिइरहेको थियो, खोइ त आउन मिलेन त फेरि।
ए होइन हो दाजु, तपाईँहरू फेरि यस्तो रिसाइहाल्नुहुन्छ कि
रिसाएको होइन नि, अब भन्नु परेन त।
डिपी चेन्ज गर भाइ तिमी।
त्यसो भए त्यो अस्ति अस्ति मन्जिल दाइले अस्ति मन्जिल दाइले पठाएको डिपी हाल्नु पर्ला जस्तो लाग्यो।
डिपीले हो प्रफिटको डिपीले गर्दा मान्छेहरू रिसाए जस्तो लाग्यो।
के छ विचार?
ए त्यस्तो ल्याङ कुरा नगर, फुर्क डिपी चेन्ज गर यार।
होइन, तपाईँहरू के हो यार, कोही मान्छेले एउटा नाम लेखेर आयो भने, कोही डिपी राखेर आयो भने तपाईँहरूलाई यस्तो इरिटेसन हुने किन हो यस्तो?
नामको कुरा फरक पर्दैन, त्यो डिपी चेन्ज गर के भाइ यार, छोडिदियो त।
यो त भएन त यार।
होइन, अरू धेरैलाई हुनु रहेछ, त्यही भएर तिमी के अरे बलमा परिरहेको छ, त्यही भएर चाहिँ नगर कि नगर्नु पर्ने कुरा नगर नि त, अरू कुरा गर होइन। अलिअलि त अनि।
हाम्रो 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 यहाँ सर्किटवाला मालको माल दिने सरको यहाँ कुरा सुनौँ त, तल के लेख्नु भएको छ कमेन्टमा, ल हेर्नु।
विश्व विश्व यसरी अगाडि बढिसकेको छ, तपाईँहरू झन् पछि पछि धकालिँदै हिँड्दै हुनुहुन्छ यार, के भएको तपाईँहरूलाई?
के गर्ने?
मलाई यो एलेक्स दाईको कालो अनुहार मन परेकै छैन। एलेक्स दाई चेन्ज गर्नुहोस् यार। ल।
ल, त्यो त
म्युट गरिदिउँ यार,
हो,
त्यो
हल्ला आयो।
यो
यस्तो हो नि त,
एलेक्स हल्ला आयो।
भएन के प्रवीण भाइको प्रवीण भाइको डिपी मन परेन भन्न पाइयो त नि दाई?
कालो अनुहार त फेरि कालो।
यो त मेरो मर्जी, मेरो अधिकारको कुरा हो नि यार। अनि फेरि यसमा नराम्रो के छ फेरि? नराम्रो पनि केही छैन श्रीपेश दाई।
यो चाहिँ कुनै पनि मन्जिल दाई, कुनै पनि कम्पनीको एकछिन एकछिन, म कुनै पनि कम्पनीको 3.85 अर्ब रिजर्भ छ भने त्यसको भ्यालु कति हुनुपर्ने हो मार्केट प्राइस भन्न पर्यो मन्जुल दाई।
टोले गुन्डाको हो। 100 रुपियाँ।
अहिले प्रफिट भएकै कुरामा जाऊँ न, अहिले यतातिर जाऊँ। प्रफिट भाइ देऊ देऊ भाइ, तिम्रै पालो भाइ।
कम्पनी 500 भन्दा माथि जान्न भने बुमरा त 700 माथि छ, के गर्ने?
होइन, अब यही हो सबैको कुरा।
सब सेयरको भाउ चाहिँ 100 रुपियाँ तल ल्याउनु पर्छ क्या।
हो।
उल्काले भनिसक्यो त ब्याङ्क 50 रुपियाँमा भनेर तपाईँहरू के टेन्सन लिनुहुन्छ? तपाईँहरू टेन्सन नलिनु।
गरे होइन ब्याङ्क ब्याङ्क।
मलाई युनिलेभर सयमा लिन मन छ कि।
त्यो त सम्भव नहोला।
मलाई अरू
त्यो चाहिँ सम्झिने पानी छम्किने है दाइ, विजय
अरू केही
अब
दाइ।
पनि चाहिँदैन।
युनिलिभर सयमा आयो भने अरू कम्पनी अहिले सय डेढ सयमा भएका कम्पनी कहाँ आउलान् सरहरू, त्यति भन्नुहोस् त।
युनिलिभर सयमा किन्न पाउने रहेछ। मलाई
दस दस रुपियाँ, 5 रुपियाँमा, 3 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ।
माइनसमा कहाँ कहाँ माइनसमा जान्छ नि
मलाई
अनि
सोझो यार, सत्र सय पर्सेन्ट।
बिजनेस नै सयमा आयो भने किन्न पाए हुन्छ जस्तो लाग्छ तपाईँहरूले युनिलिभर कुरा।
अब युनिलिभर 50-50 हजार, 48-50 हजार रुपियाँको चिज सयमा आयो भने अहिले सयमा भएको चिज कहाँ जाला, कहाँ पुग्ला त?
म त यार त्यति चाहिँ सपना भने आएन, म सब बेचेर त्यसैमा हालेर आनन्द सुत्ने यार।
म चाहिँ सयमा आयो भने किनिदिन्छु है सरहरू, मलाई चाहिँ चाहिँदैन।
तपाईँहरू तपाईँहरू लक्ष्मी दाईलाई तल राखेर युनिलिभर सयमा चाहियो भन्दै बस्नुहुन्छ, यस्तो ताल हुन्छ। लक्ष्मी दाई माथि आउनु दाई।
कसैले सयमा दिन्छ भने म त्यसलाई बरु 10,000को फुल लगाइदिन्छु यार।
ए म लक्ष्मी दाईलाई तान्नु भनेको मोडेर हिँड्नेछ त, दिक्क लाग्यो।
अब यहाँ सुन्नु सरहरू, तपाईँहरूलाई युनिलिभर सयमा आयो भने सबै पोर्टफोलियो हाल्छु भन्ने भयो नि। भविष्यमा युनिलिभर हुने कम्पनी त मैले टिभी बोकेर हिँडिरहेको छु त, अनि वास्तै गर्नु हुँदैन, सय तलै थियो त। सय तल मजाले किताब पायो।
ल लक्ष्मी सर माथि आउनुहोस् त। ल लक्ष्मी सर माथि आउनु त, जे पर्ला पर्ला यार, अति गरे केटाहरूले यार।
तपाईँ मजाक गर्नु।
दाई यी सब मुलाका सागहरूलाई एकचोटि ठोक्राउँदा दाई, मुलाका सागहरू
युनि
ए लक्ष्मी
भन्दै दाई।
युनिलिभर युनिलिभर जस्तै उड्ने कम्पनीहरू दिइरहेको थियो नाममा।
सरलाई माथि आउनु त। केटाहरूले त केटाहरूले त च्यालेन्ज केटाहरूले त च्यालेन्ज गर्यो त यार, युनिलिभरमा भन्छन् के लक्ष्मी सर के हो कुरो? सय डलरमा भनेका हुन् कि आइसीमा भनेका हुन् कि पाउन्ड स्टर्लिङमा भनेका हुन् कि त्यो के
डलरमा आयो भने पनि किन्ने हो दाइ,
अझ
त्यो सबभन्दा धेरै पैसा हुने कहाँको अरे?
सय डलरैमा आयो भने पनि किन्ने हो।
कुवेतको हो कि कहाँको? कुवेतियन के हो त्यो, रियाल हो कि डलर हो कि त्यसमा हो, दिनार हो कि केमा चाहिँ?
दिनार हो दिनार।
दिनार, कुवेतियन दिनारमा हो कि कहाँ हो सयमा हो नि?
अब 5 दिन छुट्टी छ, एक दिन गयो, अब 4 दिनसम्म विवाद गरिँदैन केटाहरूसँग।
ए, चार दिन होइन लक्ष्मण दाई, दुई दिन त हो नि अब।
अब एक दिन गयो।
भोलि एक दिन, भोलि एक दिन दाई पनि पर्सि त खुलिहाल्छ नि।
पर्सि त होइन।
दाइले के थोरै लिनुभयो कि क्यार्नु भयो?
खोइ खोले खोले।
दाइ पशुपतितिर गएर आउनुभएको दाइ आज तपाईँ?
होइन दाजुले खोले
थोरै लिनुभएको छ आज दाइले।
दाइ, ए दाइ पशुपति
खानुपर्ने चिज आजै खाएछन् कि क्या हो?
दाइ, दाइ,
गएर आउनु है क्या हो? लक्ष्मी दाई कुरो के हो?
ओए कोरियन कोरिया, मैले यहाँको कुरा नेपालको कुरा गरेँ होइन कि।
भोलि मात्रै हो दाइ।
दाइ,
ए।
ए।
पाँच दिन पाँच दिन
दाइ, अलिअलि यहीँ सेन्ट आयो यार।
पाँच दिन बिदा,
अहिले
उता
पाँच दिनमा एक दिन
मलाई
केटाहरूको
गयो होला, अझै चार दिन चार दिन
नि बोलाउने यार।
दाइ अघि त उता नाङ्गा नाङ्गा बाबाहरूसँग देख्दै थिएँ है दाइ म तपाईँलाई, कुरो के हो?
कोरियन लाउरे। ए त्यो त पर्खेर दाइ पो त। त्यो अब कोरियन लाउरेहरूसँग 4 दिनसम्म खासै डिस्कस नगर्ने विचार गरेको छु मैले। बिदा छ, काम छैन, खाएका छन्, बसेका छन्, कुट्न जाइ लाग्छन् के मान इमान इज्जत पुष्टि जम्मै सिधिन्छ, म बोल्दिनँ। ल अब के?
यस्ता यस्ता टोले गुन्डा आइसके दाइ।
अब कोरियामा 4 दिनमा कति, अब 4 दिन बाँकी छैन बिदा, 5 दिनमा।
19 तारिकबाट हो दाइ काम।
होइन नि, हाम्रो विजयजीको एक दिन बिदा खाइन पीडा छ, त्यस्तो चार दिन पाँच दिन नभनिदिनुहोस् न लक्ष्मी दाई।
अब मेरो बिदा नभने बिदा जस्तै हो, म काम गरेँ नि खासै मेरो त्यो मतलब भएन नि बसेँ।
काम भोटेर आउँदैन के भर।
काम धेरै फरक हुन्छ कि।
भनेपछि प्रोफिटले कति बदला सोझो तोड्ने हो ल्याङ हुने भाइ। मलाई त नठोक्ने है बेला बेलामा भाइ। भाइ मैले तेरो लागि भाइ रुम इन्ड गरेर रुमै इन्ड गरेर नयाँ खोलाएको है भाइ।
ए मैले रक्सी मैले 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 रक्सी खान छोडेको लगभग 7-8 महिना भइसक्यो। म चाहिँ आजकल होइन
सात आठ घन्टा होला भाइ, हिजो बेलुका थाहा छ क्या भाइ के गरेको भन्ने कुरा यस्तो तालले हुन्छ।
दुध दुध माछा मासु अन्डा फलफुल बाहेक अरू म केही खाँदिनँ।
मैले त रक्सी खान्छन् भनेको छैन है, फेरि भन्नु हुँदैन, भन्यो भने फेरि जाइ लाग्छन्। मैले त त्यो त भनेको छैन। कोरियाको त्यो
हो दाइ, हो भन्नु हुँदैन, हेर्नुहोस् होइन, त्यसै भन्नु हुँदैन
सोझी चाहिँ खाला नि दाइ।
पाँचवटा रातोभरि डिस्कस नगर्ने, पाँचवटा रातो यिनीहरूकै हो, यिनीहरूले जे जे भन्छ।
तर
जोशी सरले
यिनीहरू भने कसलाई भने फेरि दाइ तपाईँले सबैलाई पोल्नु त भएन नि त नि यसरी।
जोशी सरले मेरो फेसबुक आइडी माग्नु भएको छ, मैले
कोरे लाउरे हो, लाउरे हो, लाउरे।
म त मलेसियातिर छु, मलाई त के मतलब हो र, त्यही पनि केटाहरूलाई
माथि पिन गरिदिएको छु।
ल 5 दिन हामीले लाउरेलाई दियौँ, ल 5 दिन लाउरेलाई दिएको हो ल।
यसो नपोलौँ।
नयाँ नौला त छन्, छुनु हुँदैन है त, यो 5 दिन त छुनु हुँदैन।
अब 4 दिन, एक दिन गएको होइन, अब 4 दिन लाउरेहरूलाई छोडिदिएको।
मार्केट छैन, छोडिदिनु हुन्छ, केटाहरूले चिल गर्छन् दाइ। प्रवीण भाइ कहाँ? प्रवीण भाइ यो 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 डिपी चेन्ज गर क्या, तिमीलाई यसरी ठोकिराख्ने मान्छेहरूले अलि ल्याङ गर्छौ यार।
सुन्नु भएको छैन सरहरू? आज गुन्डे बेहुला।
बरु एचआइडिसिएल पी नै राख।
अब एकछिन एकछिन, विवेक दाई, विवेक दाई आउनुभयो। कुरो के हो विवेक दाई, कुरो के हो?
आज महेश बस्नेतलाई चाहिँ कालो मोसो दले है। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, सुन्नुभयो कि
कहाँ?
त्यति मात्र जुत्ता
सुन्नु भएन?
कहाँ हो
माला भएन नि।
अनि कालो मान्छेलाई कालो मोसो दलले के भयो त?
साँच्चै खेल हो?
कुरो के हो? अहिले एलेक्स दाईको फोटोलाई कालो मोसो दलेर के हुन्छ? असर पर्छ?
कहाँ हो
पर्छ कसैलाई?
अनि त्यो जुत्ताको माला लाउनु पनि लागेन केटाहरू।
के हो?
पहिले पहिले कालो मान्छेलाई होइन।
साँच्चै दलेको हो र?
कालो मान्छेलाई कालो मोसो दल्दा के असर पर्छ? जुत्ताको माला लगाउनु पर्थ्यो। कुरो बुझ्दैनन् क्या।
हो, जुत्ता माला लाउनु पर्ने खास गएन।
महेश बस्नेतलाई कालो मोसो अरे कहाँनिर हो र?
एक शराबी मरने के बाद स्वर्ग पहुंचा। काफी देर तक इधर उधर घूमने के बाद उसे यमराज दिखाई दिए। शराबी ने हैरानी से पूछा, मैं इतना बड़ा शराबी हूं, सारा दिन नशे में रहता था, फिर भी मुझे स्वर्ग कैसे मिल गया प्रभु? यमराज मुस्कुराए और बोले, वो जो तू बिना अन्न खाए दारू के साथ सिर्फ सलाद खा के सो जाता था, टेक्निकली उसे उपवास में गिन लिया गया है।
छोडिङ्गे नै।
विवेक दाई एकचोटि त्यो अस्तिको हुरी चलो चाहिँ बजाउनु त एकदम मजा आएको थियो क्या दाई त्यो चाहिँ। बजाउनु थियो नि हुरी चल्यो हुरी चल्यो भन्ने चार पाँचवटा
ढुक्क।
हेलो सरहरू, अब काठमाडौँ वरिपरि कोही हुनुहुन्छ अथवा विदेश भयो नि आफन्त काठमाडौँ वरिपरि काठमाडौँमा हुनुहुन्छ भने एउटा न्युज आयो।
टुना बजाउनु। ल ल प्रकाश दाई छ।
काठमाडौँ प्रहरीको आग्रह, शिवरात्रिमा गरगहना लगाएर मन्दिर नगइदिनु होला भनेर चाहिँ न्युज आएको छ है। क्यारे राजाको स्वागतमा र जेनजी आन्दोलन र कता कता आन्दोलनमा जाँदाखेरि सिक्री हरायो भनेर धेरै आइरहेका छन्। त्यही भएर पाठ पूजा गर्न जाँदाखेरि फेरि सिक्री हरायो भनेर न्युज आउला। त्यसको लागि सिक्री नै नलगाइकन जाँदाखेरि नि उत्कृष्ट हुन्छ भन्ने कुरा आयो।
हुलमुलमा दाइ कुरा बुझिनँ। त्यो तपाईँले अस्ति बजाउनु भएको थियो नि, के अरे हाम्रो सन्जु बाबुको चार पाँचवटा।
ओइ देउरालीमा बतास चल्यो, ओइ बतास चल्यो, देउरालीमा बतास चल्यो, ओइ बतास चल्यो।
मित्र, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो भाइ बहिनी।
देउरालीमा बतास चल्यो, बतास चल्यो रे देउरालीमा, ओइ।
देउरालीमा बतास चल्यो, हँ? बतास चल्यो। देउरालीमा बतास नचले तेरो बाउको घरमा बतास चल्छ, हँ?
देउरालीमा बतास चल्यो, सुन्ते देउरालीमा बतास चल्यो,
कडा कडा कडा।
देउरालीमा बतास चल्यो, बतास चल्यो करिना।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो।
अरे बाबा, देउरालीमा बतास चल्यो बाबा, मेरो छोटो छोटो बच्चे बाबा, उसको उराएको बाबा देउरालीको बतासले बाबा।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो।
बतास चल्यो। हल्केर मैले त्यसका बाजे देउरालीमा बतास चलेछ हल्केर मैले। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो मैया। अबे हो, देउरालीमा बतास चल्यो, बतास चल्यो, चल्यो।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
देउरालीमा बतास चल्यो। Oh, this is fantastic. देउरालीमा बतास चल्यो। Oh my God, this is fantastic. Yeah. झन्डै हातले देउरालीमा बतास चल्यो, बतास चल्यो, मर्छ है जेठा।
देखिए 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 जी हाँ, देउरालीमा बतास चल्यो भाइ साहब।
प्याज काट के देउरालीमा बतास चल्यो, गन्ना चुस के बतास चल्यो। मैले भनेको नि दाइ, देउरालीमा बतास चल्यो रे दाइ, बतास चल्यो दाइ।
अरे जाने देउराली में बतास चल्यो। हम कहते हैं कि देउराली में बतास चलता रहे, चलेगा।
राजो देउरालीमा बतास चल्यो रे बाबा, ये बाबा बतास चल्यो रे देउरालीमा।
होइन, देउरालीमा बतास चलो, बतास चलो, बतास चलो।
देउरालीमा बतास नचले तेरो। ए देउरालीमा बतास चल्यो, या देउरालीमा बतास चल्यो, बतास चल्यो, या देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। देउरालीमा बतास चल्यो।
ए देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो होइन।
कहाँ बतास पो चल्नु अरे, देउरालीमा त हावा आउने जग्गै पो छैन।
अरे ओ भाइ, देउरालीमा बतास चल्यो। अरे भाइ, देउरालीमा बतास चल्यो।
आज बालेन चाहिँ बर्दाघाट जाँदै रहेछन् होइन, त्यहाँ हेर्नुहोस् न उपस्थिति। ओहो, 50 लाख नै बढी आउँछ जस्तो छ समानुपातिकमा त। बालेनलाई स्वागत गर्नलाई मान्छेहरू यति भिड भएको छ कि त्यहाँ मैले 50 लाख त कम पो अनुमान गरेको छु जस्तो लागिरहेको छ सरहरू। तपाईँहरू कोही बर्दाघाट हुनुहुन्छ भने यसो हेर्नुहोस् त त्यहाँतिरको अपडेट के हुँदैछ। आप्पा, मान्छे मान्छे।
आज उतापट्टिको रुममा चर्का चर्की थियो। मैले चाहिँ यतातिरको क्रेज देखेर उतातिरका साथीहरूको मानसिक सन्तुलन नै बिग्रियो जस्तो छ भनिदिएको, म माथि खनिएर विधिकार जनताहरू।
लिङ्क हाल्नु पर्यो अरे, लिङ्क लिङ्क लिङ्क।
त्यहाँतिरका साथीहरूले त लिङ्क के हालिरहनु, 10-12 हजार मान्छे जम्मा खान्, त्यतिको के हाल्नु।
मान्छे
बर्दाघाटमा त्यति मान्छे जम्मा हुनु भनेको नौलो कुरो होइन अहिलेको लागि।
विपक्षी पार्टीका मान्छेहरू अत्तालिए खान्छे भयो नि।
तर यदि बालेन नआइदिएको भए रास्वपामा यस्तो यो रास्वपाको यति धेरै मतको हामी अनुमान गर्न सक्दैनथ्यौँ। बिस बाइस लाख, 20-22 लाख मात्रै हामी अनुमान गर्थ्यौँ।
हो नि।
बालेनकै नाममा आउने भयो क्या प्लस 30 लाख त।
घिसिङ साहब पनि यतै भइदिएका भए अझै गुणात्मक रूपमै वृद्धि हुन्थ्यो। घिसिङ गएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा नि आफ्नै भविष्यलाई चुनौती दिए जस्तो लाग्छ मलाई।
बालेनको
तर अब जे होस्, अब त्यति कमेन्ट चाहिँ नगरिहालौँ। तर घिसिङ पनि यतै भइदिएको भए झन् गुणात्मक रूपमै वृद्धि हुन्थ्यो जस्तो लाग्छ है मलाई।
विवेक दाईको माइक खुल्यो है,
साला
सरकार।
एकछिन एकछिन।
पेट्रोल डलबैली एमाले से, झन्डा टांगले छी कांग्रेस के, भोज। साला पेट्रोल डलबैली एमाले से, झन्डा टांगले छी कांग्रेस के, भोज खाइ जाइ छी माओवादी के, आ वोट देबै घंटी के। राम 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 राम, हमरा पाप न लगतै? न न, ई पाली सारा नेपाली जनता इहे करे वाला है, त कथी के पाप।
अहिले रास्वपाको बालेनको फेसबुक फलोवर्स र रवि लामिछानेको फेसबुक फलोवर्स जोड्दा जति हुन्छ त्यति नै आउँछ केटा हो। सुवेश दाई।
अब पालो लक्ष्मी दाईको है दाइ, दाईले दाई दाई ल दाई माइक खोल्नु पर्यो दाई, लक्ष्मी दाई।
लक्ष्मी पार्टी नगर्ने भनिसक्यो त अनि। दाइ आफ्नो बोलीमा कतिको अडान रहेछ नि थाहा हुन्छ अब।
ए लाउरेहरूलाई हो कि आज के श्याम लाउरेका नाम। स्याक स्याक नम्बर है
दाइ स्याक स्याक गर्दै लाउरे फिटिङ स्टार्ट गर्दैछ दाइ। एकछिन पछाडि लाउरेले मोड पारेर सबैलाई तल झार्न बेर लाउँदैन।
प्रोफिट भाइलाई चाहिँ के लाउरे भन्ने
पिरो धेर नखाऊ, पिरो धेर भयो,
लक्ष्मी भाइ, प्रोफिट भाइलाई चाहिँ के लाउरे भन्ने, लाउरे नै भनेको त हाम्रो खोइ विजयजीलाई चाहिँ भन्न सुहाउँछ।
पिरो धेर भयो नखाऊ के केटा हो।
कोरियामा केटाहरूले 15 वर्षमा कमाउने पैसा विजेताले 5 वर्षमै कमाएर लाने भयो यार। यो के गर्ने हो भन्नु त यार। सकाउने भयो कोरिया पैसा नि यार।
भाइ ओके भाइ कहाँ छ आज? ओके भाइ, ओके भाइ त करोडपति भाइ कहाँ छ त भाइ?
साइकल बनाउनु पर्छ त्यो।
पम्चर टाल्न।
त्यत पन्चरी टाल्छन्, पञ्चरै हुँदैन यसको।
तिनपट पञ्चर तिनपट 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 भन्छ दाइ।
होइन, तिरपट हुने चाहिँ हुँदैन क्या ओके राजाको।
तिनपट तिनपट फेरि के भएको थाहा छ? सुनको डल्लै फेला पऱ्यो, झोलामा हालेर हिँडेको त्यो ठुलो बढी वेट भएछ, टिपटै भएछ दाइ। त्यस्तो रे कुरो फेरि।
एकछिन पिन गरेर बोलाउ न।
ओकेको कम्पनी पनि आइपिओ आउँछ र आइपिओ भर्छु भनेर बसेको, खै ढिला गरे केटाहरूले।
हो राजा चाहिँ केटा।
ओके कम्पनीको आइपी भनेको प्रमोटर सरले लिने हो कुरो के?
प्रमोटर लिएर त्यो लगइन खुल्ने बेला त डुब्छ दाइ।
ओकेको होइन कि यहाँ।
भाइ भाइ सतीश दाइले भन्नुहुन्छ खाँदै नबोल्नु भन्नुहुन्छ है, खाँदै नबोल्नु भन्नुहुन्छ है।
बरु आइपिओ नि अलिअलि।
आज त्यत्रो त्यत्रो काण्ड थाहा छैन? पहिला खाइसक नि बोल।
आइपिओ चाहिँ आइपिओ सेकेन्डरीमै किन्ने हो कि दाइ? प्रमोटर लियो भने त त्यो प्रमोटर लगइन हुने बेलामा त तपाईँको तल ल्याएर पछारिदिइसकेको हुन्छ त्यसले।
यो भरे टुप्पा लगाएर बेच्ने होइन।
बरु सेकेन्डरीमै किन्ने अनि फ्याटो फाल्ने। प्रमोटर लियो भने लफडा हुन्छ ओके राजाको त्यो। म एकलट कल हान्छु ओके राजालाई एकैछिन नबोल्नु है।
क्लब हाउसमै छ ओके।
उहुँ, अर्को रुममा छ।
क्लब हाउसमा अर्को हाउस नचिने केटाहरूसँग छ।
नबोलिकन बसिरहेको छु त्यो रुममा। ल छोडौँ यो कुरा छोडौँ। कान्छो दाइले मलाई ब्लक हान्नुको रिजन के हो त? त्यतातिर जाऊँ न एकछिन। त्रिवेश दाइ।
पर्दैन, ओके राजा यहीँ आउनुहुन्छ अब हेर्नुहोस् है त।
बुम राजा आउनुभयो त बुम सरको सुनौ न बुम सर।
प्रोफिट भाइ।
भन्नु न।
एकछिन प्रकाश दाईको लाइभमा जाउँ हिँड, टिकटक लाइभमा।
भन्दा एउटा सानो कुरो भन्छु है तपाईँहरूलाई म, मनोज ग्यावलीको कुरो है यहाँ सुन्नुहोस् है त। उहाँको स्ट्याटस चाहिँ भनौँ कि अब समाचारै आएको रहेछ, तपाईँहरूले हेर्नुभयो?
के हाइड्रो फिनिस?
होइन होइन, नबिल बैङ्कका सिइओ मनोज ज्ञवालीको यस्तो गुनासो रहेछ। उसको गुनासो कस्तो गुनासो रहेछ भन्दाखेरि सुन्नुहोस् है ध्यान दिएर। आठजना सचिवले खाने तलब बराबरको कर म एक महिनामा राज्यलाई योगदान दिन्छु। म भिआइपी होइन। म एयरपोर्टमा जाँदा भिआइपी कक्षा प्रयोग गर्न पाउने अधिकार छैन। न कसैले भिआइपी व्यवहार गर्छ, न प्राथमिकता पाइन्छ। जागिर छोडेको भोलिपल्ट सरकारले मलाई एक चक्की फ्रिमा सिटामोल दिँदैन। यस्तो पनि राज्य हुन्छ रे। खोइ करदातालाई प्राथमिकता दिएको भन्ने कुरो चाहिँ उहाँको रहेछ। हेर्नुहोस्, के हो यो कुरो तपाईँहरूले कसरी हेर्नु भएको छ?
यस्तो भयो। पद र पावर हुने बेलासम्म मैले जे भने त्यही पाउँथेँ। जब मैले त्यो छोडिसकेपछि मैले आज ती सानो एउटा सिटामोल किन्न पनि यस्तो सिटामोल किन्न पनि सिटामोल पनि पाउन गाह्रो रहेछ भनेपछि तपाईँ हामी जस्ता सोझा साझा गरिब जनतालाई चाहिँ यो देशले चाहिँ कहिले हेर्ने भन्ने कुरा हो कि अन्ठानब्बे कुरो त्यो हो।
नडरा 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 केटा, नडरा नडरा।
आज के के खाने दिने चिया सुरुक सुरुक गर्दै नआउनुहोस् है तपाईँ।
तिमी के यार बन्टुसँग लापा पर्दै बस्छौ यार प्रोफेट राजा यार, के हो यार तिमी यार, के हो टेरी यार। अब प्रोफेट राजा, अब प्रोफेट राजा पनि अब कोरियामा होइन, नेपालमा छैन, त्यसले गर्दाखेरि प्रोफेट राजा अब तिमीले एउटा खाता खोल्नु पर्यो होइन, क्रिप्टो ट्रेडिङ गर्ने।
ल म प्रकाश दाईलाई ल्याएँ भन्नु।
तिमी र म दह्रो दिनुपर्छ, के भन्छौ?
दरो दिने होला। म प्रकाश दाईलाई दिएर आउँछु।
क्रिप्टोको कुरा गर्ने सुन्नु त, त्यो क्रिप्टोको कुरा गर्ने मान्छेलाई चाहिँ तल लगाउनु पर्छ है, हामीले कहाँ लगेर ठिक पार्ने हो।
Welcome Rameshji.
होइन, प्रोफेट राजा र म त अब दह्रो कमाउने हो 98 थियो क्रिप्टोबाट। तपाईँहरू खडखडै खेल्दै बस्नुहोस् होइन, 2-3 पोइन्टमा। हामी चाहिँ हजार हजार पोइन्टको खडखडै खेल्ने। यो कान्छो दाइलाई चाहिँ ल्याउनु हुँदैन, कान्छो दाइले पैसा सक्छ, देखिसक्यो कान्छो दाइको। एकदम झटपट झटपट गर्दा गर्दै कान्छो दाइले चाहिँ, कान्छो दाइले खडखडै खेल्ने होइन, कान्छो दाइलाई चाहिँ खडखडै खेल्दो रहेछ क्रिप्टोले।
प्रकाश दाई ह्याप्पी ह्याप्पी प्रकाश दाई, प्रकाश दाई ह्याप्पी शिवरात्रि। आज तपाईँ लाइभमा होइन उतातिर जानुपर्ने समय हो।
यहाँ भूपाल नेमाङजीले लेखेको कमेन्ट हेर्नुहोस्। प्रकाश दाई, सिएलजिसी विदिन 8000। वाह भूपालजी, बल्ले बल्ले।
ल।
अहिले त्यति।
के साह्रो बोरिङ। अनि के छ तपाईँहरूको खबर खाबर? ओ 98 दाइ के छ, के हुँदैछ, कतिको छापिँदैछ? क्लब हाउस पनि लास्टै बोरिङ हुन थाल्यो है, मान्छेहरू पनि अब हराउँदै गयो। अब म पनि क्लब हाउसबाट हराउँदै जाने हो होइन। क्लब हाउसमा चाहिँ सबजनाले पैसा स्वाहा नै गर्ने रहेछ है, कसैले नकमाउने रहेछ क्लब हाउसमा, सब गुमाउने मात्रै रहेछन्।
छापेको छ त, छापेको छ यहाँ सब, यहाँ चलाक भइसक्यो यहाँ।
चलाक भएको जस्तो गर्नेहरू मात्रै छ, तर वास्तवमा चाहिँ सबैले गुमाउने नै मात्र रहेछ होइन।
अब म्याक्सलाई चाहिँ फलो गर्नुहोस् है, सर्किटवाला स्टक चाहियो भने तपाईँहरूलाई।
म्याक्स अरे
म्याक्स भनेको चाहिँ तपाईँहरू सोचेर कुरा गर्नु है।
विचार गर्नुहोस् है। अब एनजिसिएल, राधि रिधि, बिपिसिएल जस्तै उन्ने स्टकहरू चाहिँ अहिले आइसकेको छ
चाहिँ 98 दाईलाई ठोक्नुहोस् त यार।
यहाँ त म साँच्चै भन्ने नि अहिले अहिले
बजारमा। एसडिएचपिसी बाँकी छ सर उड्नलाई। प्रकाश दाईलाई सिएससी किनभने मैले होला।
ए भन्नु न।
के
ओ न्युट्री दाइ
म लक्ष्मी दाई नहुने भने त म खासै मिसै गर्दैन थिएँ क्या।
सिएलजिसी एनआरएफको कुरा गर्नुहोस्। किनभने
यहाँ त अहिले रुमहरूमा यस्तो असहिष्णु इन्टोलरेन्ट मान्छेहरू छ नि, केही बोल्यो भने फालिदिन्छ,
सिएलजिसी दाइ, तपाईँलाई सिएलजिसी भनेर सोध्नु चाहिँ त्यो पोखराको एकजना त्यो जुनले उसले गर्छ क्या यो
के भयो?
रिमुभ हानिदिन्छ।
पोखराको एउटा ब्रदर हो क्या कुन
पब्लिक रुमहरू त्यस्तै हो दाइ।
दाइ, तपाईँ त्यसको भाउ चाहिँ सानो थियो सिएलजिसी दाइ, तपाईँ सिएलजिसी छ।
मलाई तिमीले सोझेर आज त लास्टै बोरिङ छ यार दिन पनि यार, के हो यार।
लास्टमा आएर त मलाई यहाँ क्लब हाउसमा लक्ष्मी दाई मात्रै जेन्युन लाग्न थाल्यो क्या।
अनि म चाहिँ के यार, म चाहिँ के यार दाइ, म चाहिँ जेन्युन छुइनँ के साह्रो यार।
तपाईँ ठिक छ, तपाईँ ठिक छ, तपाईँ ठिक छ। अब यस्तो हो, तपाईँ अब तपाईँ म हामी फेकहरू छ नि त क्लब हाउसमा। अब रियल मान्छेमा क्या, रियल मान्छेहरूमा
ए हो, बुझेँ बुझेँ, त्यसो भने ठिक छ। अनि आज भ्यालेन्टाइन्स डे के हो यार, सक्यो क्या हो तपाईँहरूको?
केही भ्यालेन्टाइन्स डे यार। सामान्य हो नि, every day should be a Valentine's Day क्या।
सही होला, यत्तिको हुनुपर्छ। लौ साथी जोबन चड्के गइसक्यो अब कता जाम। लौ साथी खोज्दा खोज्दै सबै तरुनी उडाइसक्यो अब कता जाम भन्ने सुन्नुभएको छ तपाईँहरूले? कुकुरीका दाजुहरू एउटा दामी फिल्म भन्नु त यार, एउटा दामी फिल्म यार, धुरन्धार जस्तै फिल्म भन्नु त। फिल्म हेर्नु पर्यो यार आज म यार।
मार्केटमा भाइ दुई बुल बाँकी छ, अब आउने बुल गर्दा तिन बुल हुन्छ है। दुई बुल बाँकी छ, एउटा दुई वेटिङ एभरेज 200मा निकालेको,
एउटा मान्छेको मायाले
अर्को चाहिँ अहिले रिडक्सन दिएको।
कति पर पर्दछ
अब चाहिँ सब थोक इन्जारहरू औजारहरू राष्ट्र बैङ्कले खोल्ने गरिकन अब आए पछाडि तेस्रो औजार पनि सिद्धिन्छ।
जिउनुमा। एउटा साथीको
त्यो सिद्धिए पछाडि नेपालको राजनीतिले ठ्याक्कै त्यतिर मोड
साथले कति पर पर्दछ
बन्द गर्ने कि म बन्द?
जिउनुमा। होइन, मैले तपाईँको ब्याकग्राउन्ड म्युजिक हालिदिएको बोल्दै गर्दा।
अनि अब यो मार्केटमा तिन हडल बाँकी छ।
शिष्य यमको
तिन हडलमा दुई हडल सिद्धियो, एक हडल अहिले आइरहेको छ, हामीले भोगिरहेछौँ।
झाडुमा पनि।
यस पछाडि मार्केट, यो मार्केट जाने तल होइन, यो मार्केट माथि जान्छ। एकदम कन्फर्मेसन दिएर बसेको छु म। माघ फागुन 15-17 पछाडि सुरु हुन्छ साइडवेज। फागुनको लास्ट विकमा साइडवेजले दुःख दिन्छ र फागुनको लास्ट विक पछाडि मार्केटले चाहिँ नराम्रो ट्रेन्ड लिन्छ। नराम्रो तपाईँहरूले पेन्डिङ भएका दुईटा सर्किट छ नि, एकैचोटि तिन तिनवटा पेन्डिङ भएका दुईटा र अहिलेको शुद्ध गरेर तिनवटा सर्किट देख्न भयो, बेर लाउनुहुन्न। एउटा मात्र होइन कि तिन तिनवटा। त्यसको लागि तयारी भएर बस्नुहोस्। सेयर किता चाहिँ खातामा होस्, खातामा भएन भने त्यो सर्किटमा छुट्नुहुन्छ। मैले देखेको कुरो त्यो छ।
ए साथी लर्के जोबन गइसक्यो।
हेन्जो ब्रोको एक्सआइडी एरियल फन्ड छ हौ दाजु, एरियल फन्ड, एरियल फन्ड दाजुको चलाउँछु होइन, फलो गर्नु, म पनि फलो गरौँला। सेकी सेकी बेबी सेकी।
केटा हो बोल।
ह्यान्जो भनेर नाम लेखेर सेयर मार्केटमा आएको छौ, क्लब हाउसदेखि लिएर सायद अब ब्रोकरमा पनि ह्यान्जो नै लेखाएको छौ कि के थाहा, लेखाएको छौ कि छैन त्यो त मलाई I don't know. त्यो लेखेका रहेछौ र तिम्रो चाहिँ तिम्रो देहान्त पछाडि खाने मान्छे पनि अब लेख्नु त लेख्नै पर्छ। अब लेखाएको छौ कि छैनौ? छैनौ भने त अर्थ के र
चिया अनि कसरी खानु, यसरी त खानुपर्छ दाजु।
मार्केट।
मन्जिल डन आइपुग्यो है, मन्जिल डन, डन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है हमारा मंजिल भैया। बाबुजी मंजिल बाबुजी, अरे बाबुजी जानवर मरने के लिए जानवर ही बनना पड़ेगा ना बाबुजी। ओ मंजिल बाबुजी कुछ तो बोलो यार। हाम्रो क्लब हाउसका बोल्नेहरू सब टिकटकतिर गए, के गर्नुहुन्छ अब? बिहानीको सुरुवातसँगै आफ्नै करेसा बारीमा भन्ने दाजुले दह्रो कमायो यार, दह्रो कमायो, दह्रो कमायो। Will you type your ID please? Aerial fund, aerial fund हान्न आइहाल्छ नि। ए साथी लर्के जोबन गइसक्यो तिमीलाई खोज्दा खोज्दै। मेरो के गर्नु पर्यो भन्दा एट the rate गर्नु एरियल फन्ड अनि 99 हान्नु न,
कति कमायो यसपालि? तिमीले यसपालि जेएनजी स्टक पनि थियो तिमीसँग, अरू पनि थियो, यसपालि कति कमाउन सफल भयो त जेएनजी स्टकबाट?
एड गर्नु न। यसो चियापान खाने जति निकालियो दाइ, चियापान पफ बिस्कुट, पफ बिस्कुटसँग चोबेर खान मिल्नेसम्म। एट हान्नु अनि एरियल फन्ड 99
अनि अरू स्टक पनि थियो तिमीसँग, अरू स्टक पनि थियो, अरू स्टकले के दियो त?
मोबाइल दियो नि।
गयो। सबैको त्यही छ, सबैको त्यही छ, सबैको त्यही
ए साथी लर्के जोबन गइसक्यो। भन्नु न।
होइन, सबैको त्यही छ। जेएनजी स्टकले दिएका छन् र बचिया छ, नभए त हरेक हरेक तिन तिन महिना ब्याज तिर्नको लागि त जो गर्न बहुत गाह्रो पर्थ्यो। यो जेएनजीले दिइरहेछ र रुखहरू ब्याज तिरिरहेछ, अरू स्टक त घटाएछ घट्याछ घट्याछ घट्याछ। आमामामा, मैले कहिले त हाम्रो लक्ष्मी सरको हाइट पनि घटेर 3 फिट 2 इन्च हुन्छ कि जस्तो
हुकुम गर्दै हुकुम गर्दै।
हामीलाई सुन्नेहरू सब विदेशीहरू होला है।
भइसक्यो। यतिको फन्डामेन्टल मान्छेको हाइट घट्नु त नराम्रो है। तरिका त्यस्तो त्यस्तो बिजोग बनाएको छ। अलिअलि जेएनजीले बचाइदिइरहेछ। यही जेएनजी पनि नहुने हो भने त हामी त 2 फिटे 3 फिटे मान्छे हुन्छौँ होला।
बिपिसिएलले बचाउँछ, बिपिसिएल किन्नुहोस् के सन्जु बाबा।
त्यही तपाईँको बिपिसिएल पनि ह्यान्डओभर भएको ह्यान्डओभर किन बेच्नलाई भएको हो कि अलिकति मिलाएर उ गर्नलाई भएको के थाहा हामीलाई। हामीलाई त किन्नको लागि ह्यान्डओभर भयो भन्ने ठान्छौँ, के थाहा बेच्नको लागि हो कि के थाहा।
अब अब बेच्न होइन, अब किन्ने हो, बुम बुम पार्ने हो। अब सन्जु बाबा अब सिधै 950।
950 सन्जु बाबा।
अब म फेरि टिटिएल उठाउनु सुरु गर्छु, 900मा आएछ। अब फेरि सुरु गर्छु र देउरालीमा बतास चल्यो गाउन सुरु गरिहाल्ने हो। 900मा आएछ। अर्को दस बिस रुपियाँ।
तपाईँ सात सयमा भएको तपाईँ 700मा भएको बिपिसिएल किन नकिन्ने अनि 900को टिटिएल किन्ने अनि तपाईँ नडुबेर को डुब्छ सन्जु बाबा?
कहाँ त्यो माथि मूल्य हेरेर हुन्न क्या, एउटा प्राइस भएपछि बल्ल त्यसमा खेल्ने र निक्लिने मान्छे हुन्छन्। ड्राई भइरहेको ठाउँमा जतिसुकै किता किने पनि, 10 किता किने पनि 10 किता फाल्नलाई तल लिएर आएर फाल्नुपर्छ। ड्राई नभएको स्क्रिप्ट र त्यो कहाँ खेलिरहेछ त्यस्ता स्क्रिप्टमा हेर्ने हो म त।
सन्डेबाट हेर्नु न ड्राई हो कि के हो देखाउँछ नि तपाईँहरूलाई सन्डेबाट।